ल जानुहोस्। हो,
ल ठिक छ नि।
भगीरथी सिँचाइको नवनिर्वाचित बधाई तथा शुभकामना सहित सहकार्यको लागि
जिम्मेवारी पुरा गर्ने हो नि,
यो एउटा ठुलो काम भएको छ क्या।
यो त मेन काम हो नि।
यहाँ हजुर हजुर नै हो नि त, यहाँ त हामी त अभियानमा छौँ नि, उहाँहरू पनि हुनुहुन्छ अभियानमा एकदम।
उपमेयर साहब पनि यसो अलिकति यसरी
यो नारायणी सिँचाइ
अप्ठ्यारो त्यस्तो काहीँ समस्या पऱ्यो भने हामी नगर प्रमुख उपप्रमुख सही सही सहभागी बनाएर त्यस्तो समस्याको निकासी गरिदिन्छौँ। अब नगर प्रमुखजीबाट केही
ठिक छ।
होइन, सीमाङ्कन भनेको त दुईतिरैबाट गर्ने होला।
गर्ने हो।
उता अध्यक्षहरू उता जानु न, जानु जानु हामी
सबैले गर्ने भनेको 5-7 दिनमा लाग्ने हो त सबै सकिन्छ।
एउटा फोटो हानिहाल्नु त्यसो।
त्यो भएपछि अनि त्यहाँबाट अन्य कुराहरूलाई सल्लाह गरेर।
अहिले हामी जग्गा नापजाँच गर्ने, यकिन गर्ने, त्यसपछि नहरहरूलाई पनि अब नारायण लिफ्ट सिँचाइ बाह्रै मास सिँचाइ हुने हिसाबले अहिले त्यहाँ कामहरू अगाडि बढेको छ। झन्डै 40 करोडको त्यहाँको मेसिनरी औजारहरू अत्याधुनिक त्यहाँ चाहिँ फिट गर्ने ठेक्का भएर काम भएको छ। अब हिउँदमा पनि सिँचाइ हुने खालको परिपाटीको ढङ्गले त्यो छ। त्यसले गर्दाखेरि अब हामीले पुरेका नहरहरूलाई नखोलिकन त सुख छैन, किनकि हामी अर्थतन्त्रको मुख्य मेरुदण्ड भनेको कृषि नै हो। हामी कृषिमै निर्भर छौँ भन्दाखेरि सिँचाइको अभावको कारणले गर्दाखेरि उत्पादन हामीले पर्याप्त गराउन नसक्दाखेरि हामी अलिकति माथि उठ्न नसकेको हाम्रो जीवनस्तर, जनताको जीवनस्तर, त्यसले गर्दाखेरि सिँचाइ पर्याप्त हिउँदमा पनि भयो, बर्खामा पनि भयो भने हाम्रो उत्पादन हामी यहाँको चितवन अथवा भरतपुर हामीले यहाँ उत्पादन गरेको चिजले हामीलाई पर्याप्त हुन्छ, हामीले यहाँबाट निर्यात पनि गर्न सक्छौँ। सिँचाइको त्यो खालको भोलिको चाहिँ अब विषयलाई पनि मध्यनजर गरेर अगाडि बढेका छौँ र जग्गा यकिन मात्रै होइन कि नापजाँच मात्रै होइन कि सिँचाइका नहरहरूलाई पनि खोल्ने हाम्रो अभियान छ। एकदम पूर्णता पाउँछ। हामीले भरतपुर महानगरपालिकाको सार्वजनिक स्थलहरू होइन, सार्वजनिक जमिनहरू जहाँ जहाँ छ अहिले अब विभिन्न व्यक्ति विशेषले ओगटेका र यो विभिन्न अब खोला नदी किनारका जमिनहरूलाई पनि संरक्षण गर्नुपर्छ भनेर महानगरपालिकामा विभिन्न समितिहरू बनेका छन्। जस्तो यो केरुङ्गा घोल भरतपुर 11 देखि भरतपुर 24 ध्रुवघाटसम्मको झन्डै 30 किलोमिटरको यो केरुङ्गा घोल छ। यो केरुङ्गा घोलको पनि यसको सीमाङ्कन गरेर जमिनको यकिन गरेर यसलाई संरक्षण गर्नुपर्छ भनेर उपप्रमुखज्यूको संयोजकत्वमा समिति बनेको छ र यसको काम आजबाट शुभारम्भ भएको छ र अब हामी यसलाई निरन्तर अगाडि बढाउँछौँ र अब केही दिनभित्र यो सम्पन्न गरेर यो यसको सीमाङ्कन कहीँनिर 6 मिटर छ, 10 मिटर छ, 15 मिटर छ, यस्तै गरेर के अरे 26 मिटरसम्म यसको चाहिँ अब छ भन्ने छ। हामी अब नापजाँच गरेर यसको यकिन गर्दैछौँ केरुङ्गा घोलको। यो पछि हाम्रो पुङ्गी खोला पनि अहिले नापजाँचको काम एकदम तीव्र अगाडि बढेको छ।